आज चाहिँ मैले सानो भिडियो बनाउन गइरहेको छु। यो भिडियोको मेरो बनाउनुको उद्देश्य भनेको चाहिँ कफी सपमा काम गर्दाखेरि चाहिँ ओपनिङ गर्नुभन्दा पहिला मिलाउने हो, त्यसको क्यालिब्रेसन भन्छ यसलाई चाहिँ। यसलाई चाहिँ क्यालिब्रेसन भन्छ। जब क्यालिब्रेसन राम्रो भयो तब चाहिँ कफीको टेस्ट राम्रो आउँछ। त्यही भएर क्यालिब्रेसन चाहिँ गर्नुको लागि सबभन्दा पहिला के गर्ने भन्दाखेरि यसको सेटिङ पहिला रेडी गरिसकेको हुनु पर्यो। यस्तो यहाँ हुन्छ, घटाउने कतिमा मिलाएको छ। त्यसपछि यो मेसिन हुन्छ ग्राइन्डर। यो ग्राइन्डरलाई चाहिँ ग्राइन्डरको मेसिनहरूको टाइप चाहिँ फरक फरक हुन्छ, कुनै फरक किसिमको हुन्छ, कुनै फरक किसिमको हुन्छ। र त्यो किसिमको अनुभव, कामको अनुभव छ भनेदेखि जुनै मेसिन भए पनि त्यसलाई चाहिँ मिलाउन सकिन्छ। त्यसपछि भनेको मेसिन हो। मेसिन भनेको पनि त्यही हो, एउटै हो यसको तरिका चाहिँ, तर फरक फरक खालको कम्पनीको हुन्छ मेसिन। यो मेसिनलाई चाहिँ हामीले चाहिँ सबसे पहिले चाहिँ यो अन गरेको हुनुपर्छ, यो अन गरेको हुनुपऱ्यो, यो सफाइ गरेको हुनुपऱ्यो मजाले। यो भन्छ पोर्टाफिल्टर। यो भनेको लगभग यसको तापक्रम भनेको 89देखि 93सम्म 4 राउन्ड। सबभन्दा कम भनेको 89, त्योभन्दा धेरै भनेको 94 हुन्छ। तापक्रम चाहिँ तातो छ, यो चाहिँ बेसी तातो हुँदैन। यो चाहिँ एस्प्रेसोको मेसिन भनेको अब नर्मल कफी बिन्समा फरक पर्ने कुरा हुन्छ। कुनैमा चाहिँ हुन्छ डार्क बिन रोस्ट भनेको ठाउँमा चाहिँ अलिकति हाई लो हुन्छ यसको टेम्परेचर। त्यसपछि अब नर्मल बिन्सलाई चाहिँ तपाईँ 79देखि 93सम्मको टेम्परेचर बिचमा चाहिँ एस्प्रेसो झार्दाखेरि राम्रो हुन्छ। र मैले चाहिँ आज क्यालिब्रेसन भनेको के हो भन्ने कुरा चाहिँ हल्का यो भिडियोबाट बुझाउनु खोजिरहेको छु त मेरो कामको बारेमा चाहिँ। जति धेरै जानेको मान्छे छ त्यसरी छिटो र राम्रो बनाउँछ क्यालिब्रेसन चाहिँ। क्यालिब्रेसन भनेको जस्तै अब हाम्रो नेपाली भाषामा भन्दाखेरि मिलाउने, त्यसको रेसियो मिलाउने। जब क्यालिब्रेसन राम्रो हो तब मात्रै एस्प्रेसोको टेस्ट चाहिँ राम्रो आउँछ। अब अहिले चाहिँ खाली छ होइन, अब म निकाल्नु। र यसको चाहिँ आफ्नो आफ्नो हुन्छ, रेसियो हुन्छ। कसैले 18 युज गर्छ, कसैले 18.5, कसैले 19। यहाँ हाम्रोमा चाहिँ 18.5 युज गर्छ। मैले आज एउटा आर्ट बनाएर हाल्छु है त। यो मेरो सधैँ नै मैले बारिस्टा बारिस्टा भनेको थिएँ नि त। अनि बारिस्टाको अनुभव चाहिँ कहाँबाट थाहा हुन्छ भन्दाखेरि आर्ट कतिको राम्रो हाल्न सक्छ, कतिको राम्रो स्टिम हाल्छ, त्यसले नै फरक पार्छ। आज चाहिँ म त्यो देखाउँछु। अन्त हल्का भिडियो बनाउने समय पनि मिल्यो कस्टमर नभएकोले गर्दाखेरि। एस्प्रेसो पनि रेडी भइसक्यो। यो पनि यो चाहिँ भइसक्यो। अब यसलाई चाहिँ टक्क मिक्स गर्ने हो। हल्का मिक्स गरेपछि मात्रै यसको कलरको सेप नै आउनु पऱ्यो। अब हालेँ त मैले।
यो चाहिँ मैले खरायोको चित्र बनाएको है त। यतापट्टि खासै राम्रो देखिँदैन क्या, यहाँबाट देखिन्छ राम्रोसँगले, यतापट्टि देखिन्छ राम्रोसँगले। र यो खास मिलाउनु पर्ने चाहिँ यो कुरा मिलेको छ भने चाहिँ कफीको टेस्ट राम्रो आउँछ। सबै कुरा मिलिसकेपछि मात्रै टेस्ट आउँछ। यो चाहिँ एकचोटि बनाइसकेपछि ओपनिङमा दिनभरिको लागि त्यही कुरा चाहिँ चल्छ। त्यसपछि भोलि फेरि नयाँ क्यालिब्रेसन गर्नुपर्छ। अब मैले छोटो भिडियो चाहिँ बनाएको यो के को लागि भन्दाखेरि मेरो डेली कामको सबभन्दा महत्त्वपूर्ण कुरा, जस्तो एक दिनमा सिकिँदैन जानिँदैन यो कुरा। यो भनेको लगभग 6 महिना, थोरै भनेको 6 महिना, नभएदेखि 6 महिनाभन्दा अगाडि त लगभग यो काम जति दिनैपछि गरे पनि सकिँदैन, सधैँभरि गर्नुपर्छ काम। त्यो भएकोले गर्दाखेरि यो काम चाहिँ देख्दा र हेर्दा मैले सुन्दाखेरि चाहिँ अब मान्छे फरक फरक किसिमको अनुभव बताउँछ, तर मेरो यथार्थ भोगाइ भनेको चाहिँ 6 महिना चाहिँ कामै गर्नुपर्छ फिल्डमा, त्यसपछि मात्रै त्यो मान्छेले राम्रोसँग क्यालिब्रेसन गर्नु सक्छ र त्यसपछि मात्रै त्यो मान्छेले चाहिँ कफी मेकर भन्नु पायो। र काम चाहिँ मेरो मेन काम यही काम हो। यो काम यति मात्रै काम चाहिँ गर्नु मिल्दैन, यसपछि बाहिर अरू अरू धेरै काम गर्नुपर्छ र मेन जिम्मेवारी काम भनेको चाहिँ यो हुन्छ। Hello, welcome to my vlog. आज पनि म भ्लग चाहिँ बनाउनु क्यामेरा ओपन गरिसकेँ। आज साउदी अरेबियामा तापक्रम भनेको 6 डिग्री छ। काम लाग्यो। आज गाडी नआउने भन्ने कुरा भएको छ, अब हिँडेर लाग्यो। गाडी नआउने कुरा भएको छ, त्यही भएर चाहिँ अब हिँडेर लाग्यो। लगभग 20 मिनटको यात्रा तयार गर्न म बाहिर निस्किसकेँ म। यो साउदी अरेबियाको लोकेसनहरू चाहिँ यस्तो हुन्छ, लास्टै जाडो छ। 6 डिग्री भनेको त लगभग झन्डै झन्डै आइसक्यो नि। अचम्मै चाहिँ के छ भनेदेखि घाम चाहिँ लागिरहेछ, यति राम्रो मौसम छ, तर तापक्रम चाहिँ 6 डिग्री। अहिले चाहिँ एकदम हल्का आराम मिलिरहेको छ, किनभनेदेखि धेरै अत्याधिक जाडोको कारणले गर्दाखेरि कस्टमर खासै आउँदैन। हल्का कम भयो भनेदेखि आउने हो भने मतलब लगभग 20-25 15देखि माथि तापक्रम भयो भने चाहिँ कस्टमर आउँछ, नत्र भनेदेखि चाहिँ कस्टमर आउँदैन खासै। हिजो अत्याधिक चिसो छ भनेको 6 डिग्री छ, हिजो 9 थियो, आज 6। अझै यहाँको यो गुगलमा हेर्दाखेरि वेदरको उमा चाहिँ क्याजुअलमा चाहिँ अझै डे बाई डे डाउन हुनेछ। त्यो भएर अझै पनि केही दिन चाहिँ हल्का काम गर्नु आराम मिल्नेछ, किनभनेदेखि समर र विन्टरको बिचमा समय चेन्ज हुँदाखेरि कहिलेकाहीँ कस्टमर बढी पनि हुन्छ, कहिलेकाहीँ कस्टमर एकदम थोरै पनि हुन्छ। र अहिले चाहिँ कस्टमर थोरै भइरहेको छ, किनभनेदेखि एकदम झ्याप्पै विन्टर लाग्यो क्या, त्यो भएको कारणले गर्दाखेरि। साउदी अरेबियाको रोड यताबाट यस्तो 200 स्पिडमा गाडी आएर जान्छ, बाटो क्रस गर्दैछु म। यो बाटो मलाई क्रस गर्न 2 घन्टा ए 2 मिनट लाग्छ क्या जहिले पनि, ठुलो बाटो छ नि त। यताबाट गाडी आउँदैछ। ल यो हो है साउदी अरेबियाको रियल लाइफ। यस्तो ड्युटी जानुपर्ने हुन्छ, हिँड्दै हिँड्दै बगरै बगर। नेपालमा भने अब चारतिर हरियाली हुन्छ, उम्रेको झार पनि फारिन सक्नुहुन्छ। यहाँ चाहिँ अब उम्रिनु त कहाँ कहाँ, रोप्दाखेरि पनि जाग्दैन। यहाँको वेदर चाहिँ भूगोल भूभाग चाहिँ यस्तरी बनिएको बनावटी छ क्या, बगरै बगर। एउटा कुनै पनि रुख रोपेर जग्गाएर ठुलो बनाउनुको लागि त धेरै खर्च हुन्छ यहाँ त। एउटा बच्चालाई जति यहाँ हो लगभग लगभग पानी दिनुपर्छ, भिटामिनहरू दिनुपर्ने अटोमेटिक त आउने कुरै भएन। र मेरो यो भ्लगमा खास विशेष उद्देश्य भनेको चाहिँ के हो भनेदेखि, जस्तो कि अहिले म साउदी अरेबियामा छु र साउदी अरेबियामा हुँदाखेरिको डे बाई डे हाम्रो दैनिकी चाहिँ कस्तो हुन्छ र कसरी हामीले सर्भाइभ गर्नुपर्छ र हामीले यहाँ बस्नको लागि के के सेक्रिफाइस गर्नुपर्ने हुन्छ। जस्तो अब कम्पनीले भने जत्तिकै सेवा सुविधा त कसैलाई पनि दिएको हुँदैन। जस्तो कि त्यो पेपरमा लिखितमा हुन्छ नि, जस्तो 8 घन्टा ड्युटी, अकोमोडेसन, ट्रान्सपोर्टेसन भनेर दिएको हुन्छ, विकली अफ डे भनेर दिएको हुन्छ। त्यसपछि पनि अब त्यहाँ विभिन्न किसिमकोहरू हुन्छ, एग्रिमेन्ट हुन्छ पेपरमा। तर यहाँ भनेको त्यो सबै कम्पनीले लागु गर्दैन। लगभग लगभग लागु गर्ने भनेको 20% हो। 100%को पेपरमा 20% चाहिँ लागु हुन्छ, 20% लागु हुन्छ, 80% चाहिँ लागु हुँदैन। त्यो भएको गर्दाखेरि हामीले सेक्रिफाइस चाहिँ धेरै नै गर्नुपर्ने हुन्छ यहाँ साउदी अरेबियामा। मैले चाहिँ यता यता क्यामेरा घुमाएको किनभने यहाँ साउदी रहेछ, किनभने त्यो साउदी अरेबियामा रुल स्ट्रिक्ट छ अलिकति, बिना अनुमति अब कसैले पनि कुनै पनि काम क्यामेरा देखाइयो भनेदेखि हिँडाइहाल्छ। र म चाहिँ यता यता घुमेर आएको छु। यो चाहिँ मेरो काम गर्ने ठाउँमा जाँदा आउँदाको बाटो चाहिँ यस्तो छ है। दिनकै हिँड्नुपर्छ दुईचोटि यो बाटो, ड्युटी आउँदा कि त ड्युटी जाँदा। यो चाहिँ त्यो भएको कारणले गर्दाखेरि साउदी अरेबियाको बसाइ यो तरिकाको हुन्छ। तपाईँहरूलाई पनि अब कसको चाहिँ सेवा सुविधा राम्रो पाएको छ कम्पनीबाट भन्ने जस्तो भएको छ, कमेन्ट गर्नु होला। खै कम्पनीले के कस्तो सुविधा दिएको छ। मेरो चाहिँ ठिकै नै छ अहिलेसम्म, त्यति धेरै नराम्रो पनि छैन, त्यति राम्रो पनि छैन। त्यो यत्तिको सेवा सुविधा यत्तिको कम्पनीको प्रेसरमा काम गर्नु सकिन्छ अहिले चाहिँ। अब चाहिँ लगभग आधा बाटो भयो। अब चाहिँ क्यामेरा अफ गर्नु पऱ्यो, किनभनेदेखि धेरै जाडो हो, जाडो भएर टोपी लाउनु पर्ने हो। 6 डिग्री भनेको त धेरै त हो नि तापक्रम चिसो त। लगभग लगभग मान्छे बाँच्नको लागि नि धेरै गाह्रो पर्छ 6 डिग्री तापक्रम भनेको त, यस्तो धेरै जाडो छ।